कस्तो डिरेक्सन दियो भनेर।
कालेन्द्र मोरो हावा रहेछ कि क्या हो? अफिस सारेर उहाँ लगो भन्छ, अफिसतिर छ।
सन्दर ल्याउँदो रहेछ नि त।
अघि नै मैले त्यो उसलाई हाकिमलाई फोन गरेको भए हुने रहेछ, मैले फेरि उहाँ भनेपछि पक्का पनि उसलाई थाहा रहेछ भनेर अरू अरू पनि थाहा भएको कुरा गर्यो क्या। जस्तो त्यो भूमिगतको मेरो साथी ट्रान्सफर भएको पनि थाहा रहेछ उसलाई, किनभने त्यो भूमिगतको यहाँको हाकिम त मेरो साथी थियो नि भाइ।
सर,
1 करोडवाला त उसले टक्राएको हालिदिइहाल्थ्यो। अझै पनि तपाईँले चाहिन्छ भने भनिदिन सक्छु म। तपाईँलाई त्यो भूमिगत जल चाहिन्छ?
भन्दै सर, त्यो हामीले त सर त्यहाँको सबै टिम मिलाउनु पऱ्यो नि सर।
त्यो टिम भनेको प्रोसेसमा जाँदा अप्ठ्यारो पर्दा लफडा पर्दा हो कि। तपाईँले केही नगर्नु, 20,000 आफै टक्क हाल्नु,
हजुर सर।
त्यो फेरि फिर्ता हुने पैसा हो, केही समय ब्याङ्क राखे जस्तै त हो।
हजुर हजुर
अनि वरिपरिका जति साथीभाइ छन् नि, झिना झाग्रा जता वरतिर परतिरका जम्मा गरेर त्यो जग्गा धनी पूर्जाको फोटोकपी त चाहिने हो नि, फोटोकपी जम्मा गर्नु।
हजुर सर।
अहिले 45 बिघामै मान्न थालेको रहेछ, भइहाल्यो। अहिले त्यो मेरो साथी विभागमा गएको छ, अब विभागको यहाँ विभागले भनेपछि यहाँकोले टु गर्छ क्या होइन। पहिला यहाँ आउँदा त आँखै चिम्ले भरत दाइलाई भनेको, भरत दाइले मानेन, पहिला मानेको थियो होइन, पछि फेरि आ त्यो काम लाग्दैन भन्दैछ कसले, भरत हाम्रो क्या बस्ने। पछि होइन सर त्यो त अप्ठ्यारो छ नि भनौँ। यहाँ हाकिम चाहिँ अब तेरो मान्छेलाई पठा न पठा, म अहिलेको अहिले दिन्छु भनेर फोन गरेर हाकिमले, अब भरत दाइले मानेन क्या।
ए
भरत दाइसँग कस्तो छ तपाईँको?
भरत दाई भनेको
त्यो जडीबुटीवाला एक गएको थियौँ नि हामी धुलाबारीमा क्या,
ए भरत दाई, अँ भरत दाई, हजुर भरत
भरत होइन त बस्ने,
दाई बस्ने राम्रै छ मान्छे त।
राम्रै छ दोस्ती।
ठिकै ठिकैको, त्यति क्लोज त होइन, ठिकै छ सर।
उसलाई मैले एउटा प्रोजेक्ट हालिदिएको थिएँ, परेन बिचराको। उसले लास्टमा भनौँ, अलिक सुरुमा भएको भए हुन्थ्यो होइन। अहिले बिजुलीको पनि प्रोजेक्ट आएको छ क्या भाइ।
हजुर
त्यो बिजुली तपाईँको 10 कति भने 16 बिघा चाहिँदो रहेछ, 10 मेगावाटको लागि, के अरे 10 किलोवाट, किलोवाट कि मेगावाट, मेगावाट हो कि क्या हो लागि।
हजुर हजुर
त्यो बिजुली भनेको चाहिँ सोलरको बिजुली क्या, सोलरबाट बिजुली बनाउने होइन।
हजुर हजुर
अब त्यो सोलर प्यानलबाट बिजुली दिउँसोभरि बिजुली निस्किन्छ, अनि त्यो चाहिँ नजिकै त्यो कनेक्टिङ पोइन्ट नभएको ठाउँमा दिँदैन होइन।
हजुर सर।
अनि ठ्याक्क भरत दाईको खेतको छेउमा चाहिँ त्यो बालुवा घारी छ नि, त्यहाँ चाहिँ बिजुलीको कनेक्टिङ पोइन्ट रहेछ।
ए हजुर।
अनि हाल्यो उसले, मैले भने 4 रुपियाँमा हाल्नुहोस् दाइ, तपाईँको ठ्याक्क हुन्छ भने। 4 रुपियाँमा काम गर्न सकिँदैन, म 5 रुपियाँ हाल्छु भन, 4 रुपियाँवालाले मात्रै पाएँ क्या भने।
ए
यति सजिलो कि तपाईँको 80% ब्याङ्कले हालिदिने,
हजुर सर।
धितो नचाहिने, त्यही जग्गा धितो। 25 वर्षको लिजमा लिएर पनि गर्न पाइने, तर 25 वर्षको लिज हुनुपर्ने। अब तपाईँले चाहिँ 25 वर्षको कन्ट्र्याक्ट गर्नुपर्छ सरकारसँग।
हजुर सर।
अनि युनिटको 4.5 रुपियाँ, 4 रुपियाँ 51 पैसामा पायो यसपालि होइन, 4 रुपियाँ 51 पैसा पाउने। अब त्यसको खर्च चाहिँ 70 करोड जति आउने। अनि 5 वर्षमा खर्च तिर्न त्यो लगानी जति छ नि ब्याङ्कको सबै 5 वर्षमा चुक्ता गरेर अरू 15 देखि 20 वर्षसम्म तपाईँले चाहिँ चलाउन पाउने क्या, फाइदा लिन पाउने।
हजुर। फाइदा।
असाध्यै राम्रो प्रोजेक्ट थियो। मैले तपाईँलाई चाहिँ भन्न बिर्सेछु त्यो होइन, त्यो फेरि पनि आउँछ, यसपालि आउँदैन होला, नेक्स्ट इयर फेरि पनि आउँछ। अब त्यस्तो कनेक्टिङ हुनुपर्छ कि भाइ, फेरि त्यो टाढा लगेर चाहिँ बिजुली नाश हुन्छ, आफैले तिर्नुपर्छ पैसा होइन।
सब मिस्टर चाहिँ चाहियो।
होइन त्यो कनेक्टिङ हुन्छ कि एउटा कनेक्टिङ पोइन्ट भने हुन्छ उनीहरूको, त्यो कनेक्टिङ पोइन्ट भएको ठाउँमा मात्रै दिन्छ क्या,
लाइन जोड्ने ठाउँमा।
लाइन जोड्ने ठाउँमा। त्यो सब स्टेसनको कनेक्टिङ पोइन्ट चाहिन्छ क्या, सबैतिर हुँदैन रहेछ त्यो। जस्तो धुलाबारीमा रहेछ, धुलाबारीदेखि एकैताली दुधे कि होइन यहाँ चारालीमा पनि छ, बिर्तामोडमा पनि छ होला छन् त होइन, र कतापट्टि छ।
मेन चोकको छेउछाउमा हुँदो रहेछ क्या त्यो।
त्यस्तो है सर।
यहाँनिर एउटा तपाईँले देख्नु भएको छ त्यो केपी ओलीहरूको र अनि त्यो एलपी सावा भन्ने थाहा छ तपाईँले?
सुनेको छु, यो सुरुङ्गाकै त होइन सर?
अँ, यो त झिलझिलेतिर कताको हो एलपी सावा भन्ने।
हजुर, विदेशी। हजुर सर।
त्यो एलपी सावाको चाहिँ के अरे 26 कति 20 मेगावाटको छ त्यहाँ 32 बिघामा।
हजुर सर।
पहिला 10 पछि 10 रहेछ होइन। तिनीहरू त सुरुमा गरेको 7 रुपियाँ प्रति युनिट रहेछ उनीहरूको प्राइस। उनीहरू त कति कमाए कमाए त्यसबाट।
हजुर।
त्यसैलाई घटाएर अहिले 4.5मा ल्यायो। पहिला 7 रुपियाँ 30 पैसा प्रति युनिटका दरले
हाम्रो बस्ने त यता तपाईँको त यो जडीबुटी त तपाईँ अब कतिवटा चिज त एक्सपोर्ट पनि गर्दा छ होइन सर?
गर्छ नि। पोहोर साल मात्रै 50 लाख युरोको बेचे उनले, 50 करोडको।
सानो हुँदैन सर।
त्यहाँ जग्गा त 50 बिघा बनाइसकेको रहेछ बुढाले, त्यो खोलाको छेउछाउमा छ नि।
हजुर सर।
25 बिघा उसको भाडाको रहेछ। त्यो भाडाको जग्गा अब छोड्नुभन्दा अगाडि त्यस्तै बनाउनलाई अरू जग्गा लिएर रोपेर बनाइसके त।
अब उहाँको पैसा पनि त सर टन्नै राज्यले पनि दिँदो होला।
जेले पनि लिन्छन् होला मान्छे, साह्रो भलाद्मी खालका छन्।
हजुर सर।
त्योभन्दा पनि साह्रै मिठो बोल्ने, हजुर सर हजुर भन्छन् जो छ पनि होइन, अनि एकदम मिठो बोल्ने।
हजुर सर।
अनि।